ब्रोडकास्ट विथ अजय अलङ्कारमा यहाँलाई हार्दिक स्वागत छ प्रवक्ता सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब कुराकानी चाहिँ चुनावी माहौल यतिखेर तातिरहेको छ, यहाँहरू पनि अभियानमा हुनुहुन्छ होइन? चुनावी विशेष कुराकानी नै गरौँ है।
हजुर हजुर, एकदम
हुन त यहाँ थुलुङ दुधकोशी गाउँपालिकाको प्रवक्ताको हिसाबमा पनि हुनुहुन्छ र वडा अध्यक्षको रूपमा पनि अहिले जनप्रतिनिधिको रूपमा हुनुहुन्छ होइन? त्यता पनि अहिले विषयवस्तु चाहिँ केन्द्रित गरौँला, तर विशेष चुनावी माहौल छ, चुनावकै प्रसङ्ग गरौँ।
एकदम।
चुनावी माहौल सोलुमा निकै तातिरहेको छ। एकदमै एक से एक हाम्रो नजरमा चाहिँ उम्मेदवारहरू पनि खडा भइसकेका छन् होइन? कस्तो छ त्यहाँ चुनावी माहौल? अङ्कगणितको हिसाबले हेर्दाखेरि तपाईँले जित्नुहुन्छ?
प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यो अवसरको लागि। विशेष गरी अहिले देशैभरि एउटा चुनावको जुन माहौल छ, जसरी यो तातिराखेको छ नि, सोलुखुम्बुमा पनि बिस्तारो तात्दैछ।
हो।
हिमाली जिल्ला चिसो छ होइन, मौसम चिसो छ, तर चुनावले गर्दाखेरि चाहिँ तताएको छ।
हो।
अहिले चाहिँ सबै राजनैतिक दलको चाहिँ नेता कार्यकर्ताहरू चाहिँ बिहानदेखि बेलुकासम्म आफ्नो पोल्टोमा कसरी चाहिँ मत पार्ने र आफ्नो उम्मेदवारलाई कसरी विजय गराउने भन्ने हिसाबमा उहाँहरू लाग्नु भएको छ। हामी पनि त्यही ढङ्गले लागेका छौँ। म पनि एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा जिम्मेवार तहमा रहेर काम गर्ने एउटा चाहिँ कार्यकर्ता भएको हिसाबले, एउटा नेता भएको हिसाबले, एउटा सदस्य भएको हिसाबले, एउटा सिपाही भएको हिसाबले म पनि त्यसमा लागि नै राखेको छु। र अङ्कगणितको हिसाबले तपाईँले जसरी सोध्नुभयो होइन, सबैले नजित्ने भन्ने कुरा त कसैको पनि छैन।
हो।
सबैले खेल मैदानमा किन मान्छे जान्छ त, खेलाडी किन प्रवेश गर्छ त भन्दाखेरि जित्नको लागि प्रवेश गर्ने हो।
हो।
भनेपछि जतिजनाले हाम्रो सोलुखुम्बु जिल्लामा मनोनयन दर्ता गराउनु भएको छ, उहाँहरू सबैले जित्छु भनेर लाग्नु भएको छ होइन।
हो।
अब हामी स्वभावैले जित्छौँ भन्ने कुरामा चाहिँ हामी 100% दाबी गर्न सक्छौँ। किन भन्नुहुन्छ भने हाम्रो उम्मेदवार र एजेन्डा मेन कुरा चाहिँ यो कुरा हो, हेर्नुहोस् होइन, कसको एजेन्डा चाहिँ सही छ। अब मान्छे हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ कसले कतातिर चाहिँ बटार्छ होइन, 200-400 पैसा दिन्छ, मासु भात खुवाउँछ, त्यतातिर मान्छे चाहिँ अब लैलैको भरमा लाग्दैनन् हेर्नुहोस्।
हो।
र हिजो पार्टी जुन पार्टी थियो त्यो पार्टीलाई नै हाम्रो चाहिँ यो पार्टीको मान्छे हो, हामी चाहिँ यसैमा लाग्नुपर्छ, यसैलाई भोट दिनुपर्छ भन्ने हुनुहुन्न। उत्कृष्ट व्यक्ति को त? सोलुखुम्बु जिल्लाको विकास कसले गर्न सक्छ त? त्यो व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने कुरामा सोलुखुम्बु जिल्लाको चाहिँ आम नागरिकहरू सचेत हुनुहुन्छ। अनि
भनेपछि यहाँको नजरमा उत्कृष्ट व्यक्ति असीम राई हुनुहुन्छ।
असीम राईको विकल्पै छैन नि। सोलुखुम्बुमा अब पनि असीम राई नजिताउने हो भनेदेखि हामी 30 वर्ष पछाडि पर्छौँ।
तर यहाँलाई
एउटा मात्र म उदाहरण भन्छु, कसरी हामी पछाडि पर्छौँ। हामीले एक थान सांसद पाउने हो भने जसलाई चुनावमा चाहिँ के अरे भोट दिएर जिताए पनि भयो होइन। सबै उम्मेदवारहरू राम्रो हुनुहुन्छ, मैले कोही चाहिँ नराम्रो हुनुहुन्छ म भनेर भन्दिनँ। व्यक्तिगत हिसाबले सबै किसिमले उम्मेदवारहरू सबै राम्रो हुनुहुन्छ होइन, राम्रो भएकोले उहाँहरूले टिकट प्राप्त गर्नुभयो नि त। तर राम्रो मध्येको नि राम्रो, स्कुलमा सबै क्लास फर्स्ट हुनुहुन्छ होइन। क्लास फर्स्ट भनेको पार्टीको राम्रो भएर पार्टीले टिकट दियो, त्यो क्लासको फर्स्टबाट पनि फेरि के हुन्छ, स्कुल फर्स्ट भन्ने हुन्छ नि, पुरस्कार त्यसरी दिन्छ नि। भनेपछि त्यो स्कुल फर्स्ट चाहिँ को हुने हो भन्दाखेरि असीम राई हुने हो।
असीम राई।
र सोलुखुम्बु जिल्लाको विकास जसको चाहिँ भिजन छ उसले गर्न सक्ने हो, त्यो भिजन असीम राईसँग छ। उहाँले सोलुखुम्बु जिल्लाको जुन अहिलेको चाहिँ आवश्यकता अनुसार त्यहाँको नागरिकको चाहिँ आवश्यकतालाई पुरा गर्नको निम्ति काम गर्न सक्ने व्यक्ति असीम राई, त्यो भएको कारणले गर्दाखेरि असीम राईले चुनाव जित्नुहुन्छ।
जस्तो यहाँहरूले असीम राई एकदमै अब्बल हुनुहुन्छ, लगभग लगभग दुई कार्यकाल होइन, यो 14-15 महिना मात्रै बाँकी थियो, त्यो सहित दुई कार्यकाल यहाँहरूको थुलुङ दुधकोशी गाउँपालिकामा एउटा गाउँपालिकाको जनप्रतिनिधिको रूपमा पनि काम गरिसकेको र खास गरी यहाँहरूले भन्ने कुरा चाहिँ 753वटा स्थानीय तहमध्येमै नमुना गाउँपालिका, विकसित गाउँपालिका र एकदमै तत्त विषयहरू चाहिँ हेर्ने हो भने एकदमै विकास निर्माण राम्रो भएको छ भनेर चाहिँ यहाँहरूले वकालत गर्दै गर्नुहुँदाखेरि अहिले विभिन्न सञ्चार माध्यम भनौँ अर्थात् सामाजिक सञ्जालमा भनौँ न होइन, विभिन्न चाहिँ पर्सनल फेसबुक आइडीहरूबाट चाहिँ एकदमै त्यो हिलाम्मे रोडमा होइन, सडकमा गाडी उकालो तान्दै गरेको त्यो रोक्तीतिरको बाटोहरूको चाहिँ त्यो एकदमै भाइरल भइरहेको छ होइन, भिडियोहरू आइरहेको छ।
भिडियोहरू आइरहेछ।
यो मानेमा हेर्दाखेरि त विकास त थुलुङ दुधकोशीमा भएको जस्तो देखिँदैन नि, कसरी चित्रण गर्नुहुन्छ?
अब यसो हो, तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। तपाईँको हेराइ सकारात्मक छ या नकारात्मक छ।
मैले त विकास भएको छ, केही न केही विकास।
मैले अजय अलङ्कार चाहिँ राम्रो हुनुहुन्छ भन्ने मलाई आत्मादेखि लाग्यो भने मैले बाहिर राम्रो भन्छु होइन।
अब तपाईँले चटक्क परेर कोट लगाउनु भएको छ होइन, तपाईँले चाहिँ हेर्दाखेरि ह्यान्डसम देखिनु भएको छ, तर मेरो मनमा चाहिँ अझ अलङ्कार चाहिँ एकदम ठिक छैन भन्यो भने त्यो के हुन्छ?
हो हो।
त्यो चाहिँ तपाईँको चाहिँ ब्याकबाइटिङ गर्ने मनासाई मात्रै हो। थुलुङ दुधकोशी गाउँपालिकामा कामै भएन भन्नेहरूको लागि म के भन्न चाहन्छु भने, हिजो सुन्नुहोस्, म सबै कुरामा तपाईँलाई भन्छु, 753वटा स्थानीय तहमध्ये थुलुङ दुधकोशी गाउँपालिकाले सबैभन्दा अगाडि चाहिँ काम गरेको छ, उत्कृष्ट काम गरेको छ भन्ने कुरा तपाईँलाई म 1 2 3 भन्दै भन्न सक्छु।
त्यो सडकको विषयमा कुरा गर्नुहोस् न। प्लिज टु the पोइन्टमा।
हेर्नुहोस् होइन, पहिलो कार्यकालमा म तपाईँ जस्तै पत्रकार थिएँ, मैले उहाँहरूलाई प्रश्न नै गर्थेँ।
ओहो।
मैले थुलुङ दुधकोशी मात्रै हेरिनँ, सोलुखुम्बु जिल्लाको 8वटा स्थानीय तह, कोशी प्रदेशको चाहिँ विभिन्न स्थानीय तहहरूमा मैले गएर चाहिँ काम गरेको छु क्या, रिपोर्टिङ गरेको छु होइन। त्यति मात्रै होइन, नेपालको धेरैवटा स्थानीय तहहरूको चाहिँ हामीले समाचार बजाएकै हो नि त, समाचार भनेकै हो नि त मैले होइन, त्यसरी बसेकै मान्छे हो।
हो हो।
हिजो थुलुङ दुधकोशी गाउँपालिका संरचनाको हिसाबले के थियो? केही पनि थिएन, एउटा गाविस भवनबाट सुरु गरे हो
74मा।
74मा होइन। प्रशासनिक भवन तत्काल जग्गा व्यवस्थापन गरेर प्रशासनिक भवन सबैभन्दा पहिला बनाउने कुन? थुलुङ दुधकोशी गाउँपालिका। कसले गर्यो? अशिम राईले गरे हो, अरू कसैले गर्दै हो र? होइन नि, अशिम राईले गरे हो। अहिले तपाईँको चाहिँ नि प्रशासनिक भवन सोलुखुम्बु जिल्लाको चाहिँ सबै स्थानीय तहको हेरौँ त कुन चाहिँमा छ ल म प्रश्न गर्छु। नगरपालिका भनेको चाहिँ हरेक किसिमले चाहिँ नि स्रोत साधनको हिसाबले चाहिँ सम्पन्न अहिले भर्खर बन्दैछ। कुनै स्थानीय तहमा तपाईँको जुन दुई दुई पटक चाहिँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ अहिलेसम्म भवनै बनाएको छैन। अनि यो कुरालाई चाहिँ नदेख्ने, यो कुरालाई नदेख्ने भर्खर महाकुलुङमा बन्दैछ।
हाम्रो महाकुलुङमा पनि बन्दैछ, महाकुलुङमा पनि बन्दैछ अहिले।
हामीले त हाम्रो थुलुङ दुधकोशी गाउँपालिकामा त पहिलो कार्यकालमा बनायो हो नि। त्यस पछाडिबाट सुन्नुहोस्, समाचार लेख्ने व्यक्ति मै हो। 8वटा स्थानीय तहमा सबैभन्दा बढी मातृ मृत्युदर भएको चाहिँ गाउँपालिका थुलुङ दुधकोशी गाउँपालिका भनेर मैले समाचार लेखेको। राष्ट्रिय समाचार समितिमा राससम्म मैले समाचार लेखेको छु र नेसनल मिडियामा त्यो समाचारहरू छ्यापछ्याप्ती आएको छ। त्यस पछाडिबाट ती आमाहरूको ज्यान बचाउनको लागि, आमा मात्रै होइन नि, अकालमा मान्छेले चाहिँ ज्यान गुमाउनु परेको छ नि, महँगो खर्च गर्नु परेको छ नि, उहाँहरूको लागि गाउँमै सुविधा सम्पन्न अस्पतालबाट चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ भनेर तपाईँको चाहिँ अस्पताल 50 सयका अस्पताल निर्माणको महाअभियान सुरु गर्ने व्यक्ति को? अशिम राई। त्यति बेला के भने अस्पतालै बन्दैन भने, महायज्ञ चाहिँ आयोजना गरे, महायज्ञबाट पैसा उठाएर चाहिँ खान्छन्, अस्पताल बनाउँदैनन् भनेर त्यो बेला भनेकै हुन् नि त। अनि त्यस पछाडिबाट अस्पताल भवन बन्यो, अब चलाउँदै चलाउँदैनन् भनेर भने अस्पताल चल्यो होइन।
जनशक्ति व्यवस्थापन गर्नु।
अब के को हुन्छ, राम्रो गुणस्तरीय सेवा हुँदैन भनेर भने फाप।